हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी प्रस्तुत गर्छौं मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अक्टोबर महिनाको 25 तारिक आज राधाष्टमी व्रत, कार्तिक कृष्ण अष्टमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 कौला गा नवमी, पुष्य नक्षत्र, तैतिलकरण, शुभ योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन् र आज जन्मिएका शिशुको यस किसिमको चिना बन्छ। हामी अहिले यो कार्यक्रम तयार गर्ने क्रममा नेपालको पूर्वी भूभाग पाँचथर जिल्लामा आइपुगेका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो र यहीँबाट प्रस्तुत गर्दैछौँ। हामी जहाँ जान्छौँ त्यहीँबाट त्यहीँको समय स्थान राखेर आज जन्मेका शिशुको गुण दोष पहिल्याउने प्रयास गर्नेछौँ र हामीले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना यसरी बनाउने गरेका छौँ, जसमा तपाईँको जन्मकुण्डलीको विभिन्न गुण दोष शास्त्र प्रमाण सहित नेपालीमा अर्थ लगाएर दिने गरेका छौँ र कुन समयमा कुन दशा चल्छ, कुन दशामा के गुण हुन्छ, के दोष हुन्छ भन्ने कुरा पनि हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ र त्यो बेलामा के उपाय गर्नुपर्छ भनेर पनि हामी राख्ने प्रयास गर्छौँ, ताकि व्यक्तिको आयु 120 वर्ष लामो हुन्छ भन्ने मनसायका आधारमा बनाइएको बृहत्तर चिना हुन्छ। यो बृहत्तर चिनामा तपाईले प्राप्त गर्न सक्नुहुन्छ कि के के गुण छन् दशामा, के के दोष छन् दशामा, तिनको उपाय के हुन सक्छ। अहिले शास्त्रले बताएको उपाय सहित हामी यसरी सबै कुरा सविस्तार रूपमा प्रमाणसहित नेपालीमा अर्थ दिने गरेका छौँ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि दशा रहने भएका कारणले गर्दा शनिको मन्त्र ओम शम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गराइदिनु र धान्याको महादशा चलेका कारणले गर्दा धान्याको मन्त्र ओम श्रीम धनदे धान्ये स्वाहा यो मन्त्र न्वारनको दिनमा शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। आज जन्मिएका शिशुको कर्कट राशि रहने भएका कारणले गर्दा वा संसारमा जुनसुकै शिशु जुनसुकै स्थानमा जन्मे पनि जन्मकालिक नाममा चिनामा जुन नाम आउँछ त्यही राशिबाट शिशुको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। किनभने चिना भनेको चिनाउने काम हो, परिचय पत्र हो। परिचय पत्र चिनामा एउटा परिचय पत्र, बोलाउने अर्कै परिचय पत्र, स्कुलमा अर्कै परिचय पत्र, कलेजमा अर्कै परिचय पत्र, नागरिकतामा अर्कै, पासपोर्टमा अर्कै, कसरी परिचय पत्र यस्तो धेरै भयो भने त ग्रहले दिने आशीर्वाद, भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण, समाजले दिने कामना एउटै ठेगानामा पर्दैन। त्यसो भएका कारणले गर्दा भरसक एउटै राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु विशेष राम्रो रहन्छ। यो कुरा हामीले बरोबर भनिरहेका हुन्छौँ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न मन्त्र पूजा पाठहरू गराइदिन सक्नुहुन्छ तपाईँले तपाईँ बसेको ठाउँमा, वा त्यो सम्भावना छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। यो मन्त्र पूजा पाठ तपाईँको नाममा हामीले गराउन सक्छौँ। तपाईँले बसी बसी आफ्नै ठाउँमा बसी बसी हेर्न सक्नुहुन्छ, मन्त्र पूजा पाठ हेर्न सक्नुहुन्छ। नाम गोत्र थर उच्चारण गरेर हामीले गराउँछौँ, भगवानसँग पुकार गर्छौँ, हे भगवान राम्रो होस् भनेर भन्छौँ। जन्मकालिक नाम, बोलाउने नाम उच्चारण गरेर आगामी दिनमा राम्रो रहोस् भनेर वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको कामना गर्नेछौँ। हामीलाई आजसम्म जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती सबै साथीहरूको हामीले डाटाबेस सुरक्षित राखेका छौँ। त्यसमा केही नम्बरहरू परिवर्तन भएको छ भने वा हामीलाई चिना हेराउँदाखेरि जन्ममितिहरू गलत थियो, सच्याउनु पर्ने छ भने हामीलाई भन्नुभयो भने हामी त्यसलाई सच्याएर राख्नेछौँ र आगामी दिनमा तपाईँलाई हरेक वर्ष जन्मोत्सवको शुभकामना सहित यो दिनमा तिथिका आधारमा जन्मोत्सव तपाईँको पर्दैछ भनेर जानकारी गराउनेछौँ। किनभने हामीले मनाउने जन्मोत्सव चाहिँ तिथिका आधारमा हुन्छ, गतेका आधारमा होइन। हामी देवताका सन्तान, देवतालाई हामी अग्रज मान्छौँ। हाम्रा पुर्खाहरू राम भगवान रामनवमी, बुद्ध भगवान बुद्ध पूर्णिमा, कृष्ण भगवान कृष्ण जन्माष्टमी, जन्मतिथि मनाउँछौँ हामी भने हाम्रो पनि, तपाईँ हाम्रो पनि जन्मोत्सव मनाउँदाखेरि तिथिकै आधारमा मनाउनु पर्छ। हाम्रा पुर्खा बाँदर होइनन् हो, पशुपक्षीको, कल कारखानाको, उद्योग धन्दाको वार्षिक उत्सव हामी गतेका आधारमा मनाउन सक्छौँ। तर हामी मनुष्य, मनुका सन्तान, भगवानका सन्तान भएका आधारमा भगवानले जन्मोत्सव मनाउने जस्तै तिथिकै आधारमा हामी जन्मोत्सव मनाउनु पर्छ भन्ने मूल मनसायका साथमा हामीले यो अभियान सञ्चालन गरेका छौँ। तपाईँलाई हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तिथिभन्दा 2-4 दिन अगाडि नै जन्मोत्सवको जानकारी गराउँछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। ठिक समयमा सही निर्णय लिन सकिनेछ भने कार्य सम्पादन गर्ने क्षमता पनि बढ्नेछ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि व्यापार व्यवसायमा सामान्य फाइदा भए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्ने समय छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि ईर्ष्यालु मन भएकाहरूले काम बिगार्न सक्छन्। बुद्धिको उपयोगले मात्र प्रतिस्पर्धीहरूलाई बसमा ल्याउन सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि बनाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउने अवसर प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि पहिलेको सफलताले उत्साह जगाउनेछ। बोलीको माध्यमले लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउने छ भने भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। पुरानो समस्याले केही झमेला आइलाग्ने सम्भावना छ। दाम्पत्य जीवनमा शंका र असमझदारी बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। यात्रामा विशेष लाभ होला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि विश्वासमा पारेर झुक्क्याउनेहरूले सताउन सक्छन्। सहयोगीहरूको भर नपर्नुहोला। प्रतिष्ठा, मान सम्मान आदि मिल्नेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। कामको तारिफ हुनाले उत्साह बढ्नेछ भने बेलुकी पख सुखको अनुभव गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मेहनत एवं परिवारजनको सहयोगले लाभ उठाउन सकिनेछ। घरायसी काम बन्नेछन्। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। सहयोगीहरूले पनि विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। यो कुरा विचार गर्नुहोला। दिउँसो पख केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्दा मन खिन्न रहनेछ। सोचेको काम पनि नबन्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। बेलुकी पख।
धनु राशि,
धनु राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
मकर राशि,
मकर राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ।
विभिन्न सहयोग र उपहार पाइनेछ। यत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्नेछ। अर्थ अभाव खट्किए पनि चिताएको काम सम्पादन गर्न सकिनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। तार्किक क्षमता एवं बोलीको प्रभाव बढ्नेछ। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 9 गतेका विशेष समय, विशेष राम्रो, विशेष नराम्रा समयका बारेमा जानकारी गराउँछौं। विशेष राम्रो समय पर्छन् अभिजित मुहुर्त। बिहानको 11:24 देखि दिउँसोको 12:09 सम्म। यो समय नेपालको आधिकारिक समय हो। तपाईँ पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ, जोड्नु घटाउनु पर्ने हुन्छ। तपाईँको स्थानीय समयका आधारमा जोड घटाउ गर्नुपर्ने हुन्छ। अभिजित मुहुर्त विशेष राम्रो भएका कारणले गर्दा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम सुरुवात गर्न विशेष राम्रो मानिन्छ। पूजा पाठ, मन्त्र, भगवानको आराधना सुरुवात गर्न राम्रो मानिन्छ भने ब्रह्म मुहुर्त बिहानै तपाईँले विशेष कामको सुरुवातका लागि संकल्प गर्न सक्नुहुन्छ, नुहाइधुवाइ गर्न सक्नुहुन्छ, भगवानको पूजा गर्न सक्नुहुन्छ। केही कागजपत्रहरू छन् भने भगवानको स्थानमा लगेर राख्न सक्नुहुन्छ। बिहानको 4:44 देखि बिहानको 5:22 भित्रमा यस किसिमका भगवानसँग आशीर्वाद माग्ने, ग्रहसँग आशीर्वाद माग्ने विशेष दिन हो आज। ब्रह्म मुहुर्तमा जागा रहने, स्नान आदि कार्य गर्ने, नित्य कर्म गर्ने, भगवानको पूजा पाठ गर्ने, आशीर्वाद माग्ने, ध्यान गर्ने, योजना बनाउने विशेष राम्रो समय। र आजको खराब समय रहन्छन् बिहानको 10:22 देखि बिहानको 11:46 सम्म राहु काल। यसो भएपछि 11:46 पछाडिलाई चाहिँ अभिजित मुहुर्त तपाईँले राम्रो मान्न सक्नुहुन्छ, किनभने त्यहाँ अभिजित मुहुर्त र राहु काल खप्टिएका छन् आज। यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 2:35 देखि दिउँसोको 3:59 सम्म रहन्छन्। गुलिक काल बिहानको 7:34 देखि 8:58 सम्म रहन्छन् गुलिक काल। यो कुराकानी रहेको छ भने सँगसँगै आजको यात्राका लागि चन्द्रमाको वास कर्कट राशिमा रहेका कारणले गर्दा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ, अन्य दोषहरू जान्छन् भन्छ। र यदि तपाईँको यात्रा ईशान दिशाको छ, गन्तव्य ईशान दिशाको छ भने तिथि शूल पर्छ। पूर्व दिशा छ भने 6:11 पछाडि तिथि शूल पर्छ। नैऋत्य दिशा पश्चिम दिशामा बार शूल पर्छ। काल राहुमा आग्नेय दिशा शूल पर्छ। घात बारमा आग्नेय दिशा शूल पर्छ भने तिथि घातमा आज पश्चिम दिशाको यात्रा घात पर्छ। यही भएका कारणले गर्दा तपाईँले आज उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो, केही यात्रा गर्नुभयो, भगवानको परिक्रमा गर्नुभयो, हे भगवान आजको यात्रा राम्रो होस् भन्नुभयो वा दोह द प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। आज खाने दोहदका बारेमा हामी जानकारी गराउँछौँ। सँगसँगै बार बेलाका आधारमा दिनको बार बेला र रातको बार बेला हुन्छ। यसमा विभिन्न शुभ शुभ अशुभ बताइएको हुन्छ। यिनमा तपाईँले याद गर्न सक्नुहुन्छ राम्रा समय र नराम्रा समय। अनि सँगसँगै रातको पनि शुभ अशुभ यिनीहरू हुन्छ, तपाईँले यहाँ याद गर्न सक्नुहुन्छ। सँगसँगै होरा हुन्छन्, हरेक दिनमा दैनिक होरा हुन्छन्। कुन होरामा के काम गर्नुपर्छ, कुन होरामा के काम गर्नुहुन्छ, तपाईँले हाम्रो भिडियोलाई बिस्तारै पज गर्दै गर्दै हेर्नुभयो भने त्यो समयहरू पनि हेर्न सक्नुहुन्छ र त्यो समयमा त्यो होरामा के काम गर्न राम्रो हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। दैनिक रूपमा यिनीहरू परिवर्तन भइरहेका हुन्छन् समयहरू, यसलाई याद गर्न सक्नुहुन्छ। अति अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराको प्रयोग गर्नुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ, यसरी बताउँछ। सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने आजका लागि राम्रो हुन्छ। पूजित किसिमका बिरुवामा पानी लगाउनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी राख्यौं। अब हामी जोड्छौं आजको विशेष कुरा। हामीलाई विभिन्न किसिमका काममा बाधाहरू देखिन्छन्। ती विभिन्न किसिमका बाधाहरूका बारेमा हामी यो साताभरि कुराकानी जोड्छौं र आज चाहिँ हामी कर्म दोषका बारेमा कुराकानीमा जोड्छौं। हामी कति काम गर्छौं, खट्छौं, होला भन्छौं, बन्ला भन्छौं, श्रम गर्छौं, सबै कामहरू फटाफट बन्दैनन्, रोकिन्छन्, बिग्रन्छन्, त्यसको उपलब्धि आउँदैन। यो विभिन्न किसिमका दोषहरू हुन्छन्। कर्म दोष। कर्म दोष चाहिँ प्रारब्ध कर्मसँग, इहलोक कर्मसँग जोडिन्छ। अथवा काम बिग्रिनु भनेको चाहिँ तपाईले पूर्व जन्ममा वा यो जन्ममा काहीँ कतै अनावश्यक ढङ्गमा प्रकृतिको दोहन गर्नुभएको थियो। तपाईँ हामीलाई थाहा हुँदैन, हामी बाटोमा लुइँ लुइँ हिँडिरहेका हुन्छौँ, छेउमा कुनै बोट बिरुवा हुन्छ, चपक्क चुड्छौँ वा बसेको बेलामा यसो झार उखेल्छौँ अनि त्यसलाई त्यहीँ निमोठ नामोठ पारेर फ्यालिदिन्छौँ। प्रकृतिले यसको हिसाब किताब राख्छ। हेर्नुहोस्, के कामका लागि तपाईँले त्यो झार चुड्नुभयो, त्यसलाई कहाँ लगेर प्रयोग गर्नुभयो। प्रकृतिका एक एक अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। उम्रने जति हरेक वनस्पति औषधीय गुणले भरिपूर्ण हुन्। प्रकृतिमा आफै कुनै पनि बोटमा फलेको बिरुवाको फल झर्नु, कुहिनु, जानु यो आफसे आफ हुने प्रक्रिया हो। तर तपाईले अनावश्यक ढङ्गमा कुनै पनि चिज चुन्नुभयो, च्यातचुत पार्नुभयो, फाल्नुभयो वा धेरै खाना पस्किनुभयो, खानुभयो, फाल्नुभयो, त्यो अन्नको श्राप लाग्छ तपाईलाई, त्यो बिरुवाको श्राप लाग्छ तपाईलाई र त्यसले कर्म दोष गराउँछ। जीवनमा कति कर्म गरे पनि बन्दैन, बन्दै बन्दैन। यसको सही उपचार हुन सक्छ तपाईले यही प्रकृतिको उजागर गर्नका लागि, यही प्रकृतिलाई सहयोग गर्नका लागि। प्रकृतिमा फल्ने फूल, बोट, बिरुवा, चराचुरुङ्गी, कीट पतङ्ग जे सुकै हुन्छन् नि, यिनलाई हुर्कनका लागि, बढ्नका लागि, उम्रनका लागि तपाईले केही न केही योगदान, केही न केही सहयोग गर्नुपर्छ अनि यो कर्मदोष जान्छ। वा कर्मदोष हुँदै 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 तपाईले कुनै पनि काम गर्नुभयो, प्रकृतिमा त्यस्तो छैन कि अरू कसैलाई काम दिइ नै हाल्छ। तपाईको काम बिग्रियो नै भने पनि कसै न कसैले नाफा कमाइरहेको हुन्छ। तपाईले गर्नुभयो कुनै काम बिग्रियो, नासियो भने पनि त्यसले कि त चराचुरुङ्गीले खान्छ, कि त अर्को व्यक्तिले खान्छ, कि त अर्को कुनै मान्छेलाई नाफा भइरहेको हुन्छ। त्यस अर्थमा तपाईको कर्म नाश भनेको पूर्व जन्ममा यो जन्ममा गरेको अनावश्यक प्रकृतिको दोहनको ऋण तपाई तिर्दै हुनुहुन्छ। तिर्दै तिर्दै गएपछि अनि एक दिन सकिन्छ। तर त्योभन्दा अलिक छिटो चाहिँ तपाईले यही प्रकृतिको सेवा गरेर यही प्रकृतिको हुर्कने बढ्ने प्रक्रियालाई सेवा गर्नुभयो भने विशेष राम्रो हुन्छ, छिटो हुन्छ। कर्मदोष बेला बेलामा बिग्रेको बिग्रै गर्छ। कति हो कति काम गरियो, खोइ केही पनि भएन, यो पनि काम गरेँ मैले, ऊ पनि काम गरेँ मैले, कतिवटा काम गरिसकेँ, खोइ किन पर्नु हुँदैन भन्ने कुराहरू हामी सुन्छौँ। हो, तपाईँले धेरै खाना छोड्नुभयो, धेरै खाना फाल्नुभयो, खानालाई दोष लगाउनुभयो, अनावश्यक ढङ्गमा तपाईँले बोट बिरुवालाई दोहन गर्नुभयो, मार्नुभयो, काट्नुभयो भने यस किसिमका कर्म दोषहरू आउँछन्। यो प्रकृतिको नियमलाई बुझ्नु र यो प्रकृतिको नियमसँग चल्नु, प्रकृतिलाई सहयोगी, यो चाहिँ व्यक्ति सहयोगी छ मेरा लागि भन्ने बुझाउने प्रक्रिया तपाईँको कर्म दोषको न्यूनीकरणको मूल उपाय हो। यति कुराकानी जोड्यौँ आजका लागि। हामी साताभरि नै यस किसिमका कुराकानीमा जोडिने प्रयासमा रहनेछौँ। पितृश्रापका बारेमा, देव ऋणको बारेमा, भूत प्रेतको भयको बारेमा, शत्रुले गर्ने बाधाका बारेमा, ग्रह दशाका कारणले गर्दा क्षति हुने कुरामा, खराब योगहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ अनि सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनुहोला। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।